नमस्ते, म देवीराम खनाल। अहिले रास्वपाको प्रथम महाधिवेशन चितवनमा भई जुन रहेछ, त्यहाँको सिन, त्यहाँको चाहिँ नि गतिविधिहरूलाई हेर्दाखेरिमा विभिन्न किसिमका विभिन्न कोणबाट समीक्षाहरू भइरहेको अवस्था छ। अब हुँदै जाँदाखेरिमा अब त्यहाँ चाहिँ नि त्यसैमा सहभागी हुन गएको बेलामा गृहमन्त्री सुदन गुरुङलाई अमलेट खाँदा के अरे चाहिँ नि मतलब चाहिँ नि त्यो अमलेटमा, त्यो रेस्टुरेन्टको चाहिँ नि अमलेटमा माछाको काँडा भेट्यो भनेर 3 लाख रुपियाँ त्यो रेस्टुरेन्टलाई जरिवाना गराइएको अवस्था एकातर्फ छ त्यहाँको प्रशासनले, होइन? अनि चाहिँ नि दुईटा चाहिँ नि त्यहाँका चाहिँ होइन केटाहरूलाई अथवा सर्भिस गर्ने केटाहरूलाई बोलाएर सोधपुछ गरे अवस्थाहरू आइराखेको छ। एकातर्फ यो चाहिँ नि यो खालको एउटा देश चलाउने गृहमन्त्री जस्तो मान्छेमाथि यत्रो लापरवाही त्यहाँको कुकहरूले अथवा होइन बेराहरूले अब त्यो खालको चाहिँ नि कमजोरी त नगर्नुपर्ने, सावधानी बर्तिनुपर्ने हो। के कारण हो? इन्टेन्सनली हो कि यो चाहिँ नि भवितव्य अथवा चाहिँ नि त्यस्तै पर्न गएको हो यो विषयमा, अथवा कुल मिलाएर गाम्भीर्यता भएन भन्ने ठम्याइ त होला होला, र न जरिवाना गरे होला, र न चाहिँ नि तिनीहरूलाई चाहिँ नि सेफहरूलाई पक्रेर बयान लिया होला। भन्दाखेरि यो चाहिँ नि एउटा विषय चाहिँ नि यतातिर छ। देशकै लापरवाही हो क्या, संवेदनहीनता छ यहाँ, संवेदनशीलता छैन, सबै क्षेत्र सबै निकायमा लापरवाही छ। त्यो त्यही नमुना हो त्यो, होइन? ल एन्ड अर्डर कमजोर छ, त्यही नमुना हो त्यो। के भयो त? दुईटा केटाहरूलाई सोधे जस्तो गर्यो, 3 लाख रुपियाँ चाहिँ नि रेस्टुरेन्ट सञ्चालकले चाहिँ तिर्यो, अब चाहिँ फुर्सद त्यति गरे फुर्सद हुने रहेछ, त्यसले त्यसलाई माइनरले लिन्छ, होइन? अब यदि चाहिँ के छ यदि चाहिँ नि छरछिमेक विदेश बाहिरका कुराहरू भन्ने हो भने ल एन्ड अर्डर कति दह्रो छ, त्यस्तो चाहिँ लापरवाही गर्नेलाई के गर्छ? त्यतिमा सिद्धिन्छ? राम्रो डायग्नोसिस गरेर जनतामा लिएर आउनु पर्यो। भवितव्यले गल्तीले भएर छ भने कसको गल्तीले भयो त, किन भयो त, त्यस्तो अबबाट दोहोरिन्न भन्ने सबक कसरी दिने, त्यतिले सबक भयो त भन्ने कुरा पनि एउटा चाहिँ चर्चा मैले त्यसरी चाहिँ नि हेरिरहेको छु। अब अर्को कुरा त्यहाँ चाहिँ विभिन्न आपत्तिजनक कुराहरू हुन् त। परिवार त्यो त्यत्रो सङ्गठन भनेको ठुलो परिवार हो, त्यहाँभित्र सबैले एउटै भोइस, एउटै सन्तुष्टि, एउटै तरिकाको जस्टिस लिन्छ र बोल्छ भन्ने किसिमको कुरा त सम्भव हुन्न। तर चाहिँ नि कतिपय कुराहरू अनुशासनका कुराहरू मेन्टेन गर्नुपर्ने कुराहरू त सम्भव हुन्छन् नि त। जस्तो त्यहीँ सांसद जस्ता मान्छे जसले चाहिँ के चाहिँ त्यहाँ अतिथिहरूलाई चाहिँ राजनीतिक सुझबुझ नभएका मान्छेहरू आएछन् भन्ने टाइपले बोलाछ अतिथिको लागि, अतिथिहरूलाई चाहिँ नि सम्मान दिन सकेन, यस्तो अभिव्यक्ति चर्चामा आएको छ। अहिले खगेन्द्र सुनारले त्यो भनेछन्, उनलाई चाहिँ नि एक्सनै गर्ने, छानबिन गर्ने कुराहरू पनि आएको छ। वर्तमान अब विगतका प्रवक्ता, पार्टी प्रवक्ता मनिष झाले भने कि के छ भनेदेखि अब आउने कमिटीले उहाँलाई चाहिँ छानबिन गर्छ भन्ने तरिकाको कुरा पनि आयो। अब एउटा यो त्यहाँको विकृति तर्फ चाहिँ नि एउटा चाहिँ नि इस्यु भएको कुरा एउटा यो देखियो, होइन? यसरी चाहिँ नि के छ भन्दाखेरिमा अब अर्को के देखेँ मैले एउटा हिजो चाहिँ के अरे रवि लामिछाने, अब यहाँनिर मेन अहिले रवि लामिछानेलाई बालेन शाहले प्रस्ताव गरेर सभापति के छ भन्दाखेरि प्रस्ताव गरेको कुरा भयो आयो अथवा उनी हुने भए अब कोही विरोधमै छैन भनेपछिलाई त्यो भयो, होइन? बालेन शाहले त्यो प्रस्ताव त गरे, तर हिजोसम्म छुपा रुस्तम भएर प्रधानमन्त्रीले चाहिँ रास्वपाको एक अर्थमा सदस्यता नै नलिएको कुरा पनि चर्चा गर्छन्। अहिले बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ कसैले नहल्लाउने, उनलाई अब गर्ने भनेर रवि लामिछानेले घोषणा पनि त्यहाँ गरे। अब चाहिँ आफै आयो मेरो कोर्टमा भन्यो भने उनीहरूलाई पास दिन्छु बल भन्ने टाइपले, होइन? अब चाहिँ के छ भन्दाखेरि अब के अरे जे जसरी भन्यो भने पनि अब के अरे त्यहाँ चाहिँ नि अब भनौँ न एउटा कुरा भनौँ न, जसले रविलाई चाहिँ नि के छ भन्दाखेरिमा खेदेर पुरा चाहिँ नि मतलब चाहिँ नि अब चाहिँ नि प्रमाणहरू यस्ता उस्ता अब हामीसित छन्, करोडौँको पेस गरौँ कि कतिको हाउसमा सार्वजनिक रूपले त्यसरी चाहिँ मतलब चाहिँ नि गरेकाले न जस्टिफाइड गर्न सके न ती प्रमाणहरू प्रस्तुत गर्न सके। अहिलेसम्मको नतिजा त्यही हो। त्यस्ता मान्छेलाई अँगाला हालाहाल गरेर त्यो गरेको तीका मान्छेलाई अपाच्य भएको देखियो। रमेश प्रसाईले त्यसको चाहिँ नि मैले भए माफी गर्ने थिइनँ भनेर पनि भने उनले। अब यो चाहिँ के छ भन्दाखेरि कृत्रिम तरिकाको चाहिँ नि देखावा तरिकाको हो कि रियालिटी हो? अब यसमा दुईवटा अर्थ लाग्छ। रियालिटी हो भने गगन थापा र चाहिँ के रवि लामिछानेले हिजो सँगसँगै चाहिँ काम पनि गरेका। अब इभन मैले सुनेअनुसार त अब भनौँ न गगन थापालाई असहज स्थिति भएको बेलामा अर्थात् कलेज पढ्दा टिफिनको लागि पनि खर्च नउठ्ने स्थिति भइसकेपछि अब रवि त अलिकति जेठो मान्छे, अलिकति अनुभव प्राप्त मान्छे, रविले लगेर तपाईँको भोकल पनि ठिक छ, तपाईँले चाहिँ उ गर्नुहोस्, अब यो टिभीमा काम गर्नुहोस् भनेर लगेर चाहिँ नि लगाइदिएको कुराहरू पनि रहेछ। अर्थात् त्यति सामीप्यता रहेछ अथवा एकले अर्काको सबै चिज नस नसमा थाहा पाएको जस्तो अवस्था रहेछ। यदि त्यस्तो हो भने त्यसरी चाहिँ आरोप, त्यस्तो चाहिँ के अरे चाहिँ आरोप किन लगाए प्र्याक्टिकल्ली गगनले रविलाई? यदि आरोप थिएन होइन, त्यो सत्य थियो भनेदेखि प्रमाण किन पेश गर्न सकेनन्, सिद्ध गर्न किन सकेनन्? अब आज त कस्तो देखिन्छ भनेपछि अब जबकि उनका अनन्य मित्र अब भएका अहिले पार्टीका केन्द्रीय सदस्य जस्ता मान्छेहरूले अपाच्य माने, यो त चाहिँ एउटाले सिद्ध्याउनु खोज्ने, त्यसलाई अँगालो हाल्न खोज्ने, म भए त गर्दिन्थेँ, यत्रो माफी दिन सक्ने थिइनँ भन्ने किसिमको प्रतिक्रियाहरू पनि देखा पर्यो। अब चाहिँ के अरे चाहिँ के छ भन्दाखेरिमा यसमा त एकदमै रहस्यमय तरिका देखिन्छ। यहाँ त कस्तो रहेछ भन्दाखेरिमा अब रविको भरि मैले अझै चाहिँ नि यो कमल मालपानीसित चाहिँ के अरे जोडिएको कुरा बाहिर आएको देखाएको छैन। तर यहाँ त चाहिँ नि अब दीपक भट्ट त्यो मालपानीको चाहिँ नि पार्टनर दीपक भट्ट, अनि त्यही दीपकको पार्टनर चाहिँ नि यो सुदन गुरुङ, त्यही चाहिँ के होइन, अब उता अमरेश सिंह तिनीहरूसित सामिप्यता भएको चाहिँ लेनदेन भएको जसरी छानबिनमै आउनु लागेका कुराहरू मिडियाबाजी जुन भइराखेका छन् नि, अनौठा लाग्यो मलाई त्यो त। अब अझ इभन अहिले चाहिँ नि हाउसमा जस्तो चाहिँ नि विष्णु पौडेलको विषयमा अथवा होइन त्यहाँ वकिलहरूको तर्फबाट कुराहरू गर्ने बेलामा त ल मालपानीसित त चाहिँ के अरे गाडी 8 करोडको गाडी चढेर चुनावमा हिँडेका थिए नि, त्यो विषयमा छानबिन हुनुपर्ने कि नपर्ने? प्रधानमन्त्री बालेन शाहतर्फ पनि त्यो सुई सोझ्याए त्यहाँसम्म यति विकृत जन्य मान्छेहरूसित टच कसरी भयो? अब यसमा एक एक गरेर केलाउनु पर्ने अवस्था छ। यथार्थ यही होला भन्न त सकिन्न, तर चाहिँ नि किनभने रविलाई त्यहाँ जोडिएको अझै आएको छैन न्युजहरू केही नै। तर त्यस्ता मान्छे दीपक भट्ट जस्ता मान्छेको ड्युटी के देखिन्छ भनेदेखि अलिकति चाहिँ नि यस्ता कुराहरूमा मतलब चाहिँ नि असर गर्छ कि भन्ने खालका बोल्ने खालका त्यस्ता मान्छेहरूलाई कुनै न कुनै तरिकाले जुठो खुवाउने अथवा चाहिँ नि त्यसमा अब कुनै तरिकाबाट भए पनि पक्षमा लिएर आउने, ताकि आफ्नो जस्तो प्रवृत्तिको पनि उजागर नगरोस्, विरोध नगरोस् हो कि त। अमरेश सिंह त त्यस्तै खालको मान्छे हो नि, के अरे कसैको पनि चाहिँ नि अतिवादलाई चाहिँ नि इस्यु गर्ने, विरोध गर्ने, बाहिर ल्याउने मान्छे हो नि। आज अमरेश सिंह आफ्नो पार्टीको चाहिँ के अरे मतलब चाहिँ अधिवेशनमा पनि गएको छैन, उसको त डेप्थमा छानबिन हुन लाग्छ भन्न पो लाग्छ नि त यहाँ त। अब त चाहिँ कारण त्यही दीपक भट्टसित जोडिएको कुराहरू लिएर आउँछन्। अब यो रहेछ दीपक भट्टको खेल, अलिकति त्यस्तै किसिमका बोल्नेहरूको निम्तिमा उसले चाहिँ नि चारो फ्याँक्ने कुनै तरिकाको र चाहिँ के छ भन्दाखेरि आफ्नो भोइसमा समर्थन, आफूले गरेका क्रियाकलापमा कुनै आपत्ति नजनाउने किसिमकोमा होइन गराउने खालको प्रवृत्ति जस्तो देखा पर्यो। त्यही थ्योरी अनुसार फालिएको हो कि त। अब के अरे चाहिँ बालेनलाई 8 करोडको गाडी चुनावमा दिएको कुरा पनि होइन, यो माइनर कुरा हो। फेरि एउटा अब जस्तो बुलेट प्रुफ गाडी होला अथवा चाहिँ सुरक्षित होला, अब त्यो चिज चाहिँ सहयोग लिएर डोनाल्ड ट्रम्प जस्तो मान्छेले इलन मस्कको थुप्रो आर्थिक सहयोग लिएर चाहिँ चुनाव जितेका छन्। सहयोग आदान प्रदान हुन्न भन्ने छैन, जस्तो छ त्यसले गर्छ, तर त्यसभित्र उसको उद्देश्य हुन्छ।
हुन त अब कतिको उद्देश्य के छ भन्ने गर्वको कुरा छ। मालपानीले गाडी दिनुभयो, ऊ चाहिँ अब आयो पनि भोलि माथि आयो, जितेर आयो, प्रधानमन्त्री भयो भने उसबाट आफ्नो बिजनेसलाई चाहिँ त्यो गर्ने किसिमले चाहिँ त्यसरी प्रयोग गरे भनेर उतिखेर पनि हिलो छ्यापे। तर उसको उद्देश्य त हुनसक्छ, तर यसको आवश्यकता हुनसक्छ। प्रधानमन्त्री बालेन शाहको त्यस्तो बुलेट प्रुफ गाडी पनि आफ्नो थिएन होला। त्यसपछि के छ भन्दाखेरिमा सामान्यतया अब अलि अप्ठ्यारो स्थितिको चुनाव थियो, त्यसमा चाहिँ सुरक्षित हुनको निम्तिमा पनि अब गाडी कसैले सहयोग गर्छु ल भन्छ भनेपछिलाई सहज रूपले नर्मली स्वीकार गरे हुनसक्छ। त्यसको मकसद चाहिँ गलतै छ भन्न सकिन्न, पछि फिर्ता गरेका हुन्। तर आज त्यही इस्यु उठाएर विशेष अदालतमा होइन उनको पनि छानबिन हुनु पर्यो भन्ने कुराहरू गरे देखियो। यसलाई चाहिँ मैले त्यसरी लिन्छु। बेप्रमाणित कुराहरूमा सामान्य अर्थ लाग्ने तरिकाले मैले भने जस्तै अर्थ लाग्छ यसमा। विद्वान वकिलहरूले त्यहाँ चाहिँ त्यस्ता क्षुद्र कुरा र आफ्नो भएको लुगा उतार्न खोज्या होला कि भन्ने जस्तो हुन लाग्यो। कसैले कसैसित सहयोग लिएर चुनाव प्रचारमा हिँड्या कुरो र अहिले एउटा सरकारको सहयोगी संस्था तयार गरेको संस्था सम्पत्ति छानबिन आयोगले अब विभिन्न कुराहरू एङ्गलबाट आएका उजुरीका आधारमा मान्छेलाई छानबिन गरेर के छानबिनका लागि उपस्थित पक्राउ गरेर उपस्थित गराएर चाहिँ बिहा गर्ने क्रममा होइन को तुलना, त्यो तुलना र यो बालेन शाहले चुनावमा गाडी कसैले सहयोग दिएको थियो भन्ने तुलना मिल्छ? त्यो त चाहिँ एउटा सामान्य कुरा हो। प्रधानमन्त्री त्यो कुरालाई लिन्छु है, म लिन्छु है, मलाई कसैसित पूर्वाग्रह छैन। अब यतिका मान्छेहरूतर्फ दीपक भट्टसित चाहिँ एट्याचमेन्टको चाहिँ जोडिने, अब विष्णु पौडेलको त झन् पार्टनरसिपका कुराहरू पनि आछन् कतिपय कुरा, अब त्यो आउला छानबिनले लिएर आउला के सत्य हो के असत्य हो। तर रवि लामिछानेको अहिलेसम्म सुन्ने छैन है, त्यतापट्टि सुनेको छैन। रवि लामिछानेको विषयमा के मात्र सुनेको छु, मैले देखेको हो हामीले भने कुनै पनि तरिकाले आर्जन कमाइ धमाइ गर्नको निम्ति बाहिर गएर आफ्नो प्रोफेसनल एउटा के अरे आफ्नो क्षमतालाई चाहिँ नि प्रयोग गरेर आर्जन गरेको र चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ यहाँ आएर पनि त्यही अनुरूप काम गर्दै गरेको र आज चाहिँ पार्टी अतिवादलाई समाधान गर्नको लागि उन्मुख हुन्छु, अब पार्टीमै चाहिँ संलग्न हुन्छु, पार्टी खोलेर लाग्छु भनेर पार्टी खोलेर आएको अवस्था देखिन्छ। र तदनुरूप प्रस्तुत हुने बेलामा विगतकाहरूले के गरे आयो भनेपछि उनीहरूको पावर, उनीहरूको चाहिँ त्यो चिज चाहिँ शक्ति थियो, राम्रो थियो, जात्रो थियो, अलग कुरा हो। त उनीहरूले के गरिदियो भने जाल प्रपञ्च जस्तै देखिन्छ। अहिलेसम्म सबै सिद्ध हुन्नन् र के छ भन्दाखेरिमा क्यान्सल हुँदै जान्छन् भने त्यही रहेछ, फेक रहेछ भन्न बुझ्न पर्यो। त्यसरी चाहिँ नि त्यही रविलाई सच्याउन खोज्छु भन्दा खेदाइमा परे अवस्था हो। त्यसैलाई सन्दर्भमा त्यही दरमियानमा मैले भिडियो, छोटो भिडियो बनाउने क्रममा मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरिमा वास्तवमा अत्यन्तै चाहिँ रवि लामिछानेलाई खेदाइ गरेको प्रति यति चिन्तित थिएँ, यति म चिन्तित थिएँ कि चाहिँ जो छ तौर तरिका भएन, दुःख दिए होइन, गल्ती छ भने कानुन अनुसार भुक्तिन त छँदैछ। यत्रो प्रताडना, यत्रो दुःख, रात बिरात हिँडाउनेदेखिबाट चाहिँ नि त्यत्रो चाहिँ मतलब गर्मीको ठाउँमा भैरवा जस्तो 42 डिग्रीमा त्यो झ्याल ढोका थुनेर होइन जस्ता पाताको छाना मुनि त्यसरी चाहिँ नि अत्यन्तै क्रूर तरिकाले चाहिँ नि राखिएका कुराहरू आयो नि। वास्तवमा मलाई पनि पीडा भएको थियो त्यो सुन्दाखेरि होइन। त त्यस्तो किसिमको अवस्था भए देख्दाखेरिमा मैले चाहिँ सहानुभूतिपूर्वक मैले के भने, खातिर लाएर भने मैले त्यो भिडियोमा के भने भन्दाखेरिमा वास्तवमा रवि लामिछानेले अब तागत सबै सम्पूर्ण तागत जम्मा गरेर लडाइँमा जान पर्थ्यो। 21 सिट ल्याएर लडाइँमा जाँदा उल्टो प्रहारमा परे, खातिर लाग्यो। यो वास्तवमा बुद्धि पुगेन यस्ता यस्ता होइन। त्यसरी निहत्ता हतियारवालासित लड्न जान्छु, उनी त हतियारवाला थिए नि त, प्रयोग पनि गरे, कति दुःख दिए। त्यस अर्थमा के अरे पहाडसित, चाहे पहाड चाहिँ नि त्यो सुनको होला, चाहे चाहिँ नि होइन फलामको होला, त्योसित मतलब छैन, चाहे ढुङ्गाको होला चाहे माटोको होला, तर पहाड पहाड बन्या छ त्यो होइन। त्यो चाहिँ नि त्यससित एउटा कुइनो हो मान्छेको, टक्राउन गयो भनेदेखि के हुन्छ भने के हुन्छ नतिजा भुक्तिनु परेको छ। आज त्यो बुझ्न सकेनन्। पहिले क्षमता बनाएर अहिले चाहिँ भनौँ न 21 मात्र नभएर 138 पुऱ्याएर गयो भए हल्लाउन सक्थे कसैले?
उनको मेजोरिटी हुन्थ्यो, त्यसपछि त्यहाँ आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउँथे होइन, अझ 2/3 ल्याएर बढाउँथे भन्ने हो। मेरो मनसाय त्यो थियो। उनलाई खलेछ कि जस्तो लाग्यो मलाई, मेरा विरुद्धमा यस्तो भन्थे उस्तो भन्थे। अब अरूले भनेलाई भने हुनु छुट्टै हो। त अहिले किन प्रतिवेदनमै त्यो कुरो लेखे उनले चाहिँ सुनाए त्यहाँ चाहिँ मतलब चाहिँ यस्तो भन्थे उस्तो भन्थे भनेर। आशय राम्रोसँग अध्ययन गरेर बुझेर भन्नु। तपाईँका पनि इस्यु मान्छे हो, मान्छेका कमी कमजोरी सबै चिज पोइन्ट पोइन्ट केलाएर बसेको छ, दुनियाँले हेरेको छ सबै चिज। तर ती गौण ठाने हो हामीले त, त्यो गौण हुन्, किनभने निकास दिन खोज्छ, आफूलाई समर्पण गरेर कुर्बानी गरेर व्यथिति सच्याउन खोज्छ होइन, जनहितमा काम गर्न खोज्छ भने दुध दिने गाईको लात्ती सहनुपर्छ। सामान्य कुरातिर चाहिँ हामीहरू जान हुन्न, नेपाली जनताले त्यसरी लिनुपर्छ भन्ने मान्छे म। आज चाहिँ त्यो शब्दले मलाई छसक्क घोच्यो। मैले पनि भनेको थिएँ कि वास्तवमा त्यस आधारमा त्यस तरिकाले त्यो भिडियोलाई अत्यन्तै चाहिँ कोट्याएर परिमार्जन त्यसलाई मतलब जाने यथार्थमा बेसबाट गएर हेरेर अर्थ लिने कोसिस गर्नुहोला। धेरै बुझ्ने मान्छे हुनुहुन्छ। दुई तिहाई दुई तिहाई सुई तिहाई र घमण्डका कुरा कसैले गर्नु पनि हुन्न। जस्तो यो कुराले मलाई के लाग्यो भने कुन अर्थमा भने हो, तर चाहिँ नि उहाँले कुन अर्थमा लिनुभएको रहेछ भन्ने किसिममा मलाई डाउट भयो। एउटा के हो एउटा। अब अर्को कुरा होइन, उहाँकै मान्छेहरूले पनि अब दम्बी कुराहरू त्यहाँ उठाएछन् भनेर अहिले इस्यु आइरहेछ होइन, अतिथिहरूलाई चाहिँ मानमर्दन गरे भनेर। अब त्यो विषयलाई अब अगुवाले वास्तवमा के छ भने अहिले केपी ओलीलाई चाहिँ के चाहिँ 23 गतेको घटनामा जिम्मा लिनुपर्छ भनेर लड्ने त तपाईँहरू हो नि, हामीहरू हो नि, सबै हो नि। त्यस्तै हो, अगुवाको त जिम्मेवारी हुन्छ त्यहाँ। अब किनभने सबैको मुख थुन्न सकिन्न, तर चाहिँ तिनीहरूले के भन्छन् त्यो गर्छन्। अब त्यहाँ जान्छ चाहिँ नि धक्का दिन जान्छ अगुवालाई, सभापतिलाई। त्यो भावनाले धेरै कुराहरू छ, धेरै कुराहरू छ, बुझ्नु होला। कसले मेरो पक्षमा आज एउटा कुरा त्यहाँ आएको छ, हामीले पनि मलाई पनि लाग्यो यो एकजना उहाँको अङ्गरक्षकी भएको मान्छे, एकजना चाहिँ त्यो दारी लामो हुने मान्छे चाहिँ त्यो चाहिँ रविजीलाई चाहिँ थुनामा राख्ने बेलामा अत्यधिक आफूलाई कुर्बानी गरेर प्रस्तुत भएको विचारहरू दिएको मान्छे, उनीहरू चाहिँ नि साइड लागेको, उनीहरू गुनासो अहिले गरिराखेका थिए। हामीले सारा कुर्बानी गऱ्यौँ, आज पार्टीले चाहिँ हाम्रो अवमूल्यन गर्यो भन्ने खालले प्रस्तुत भइरहेको देखिन्छ। अब त्यो यथार्थतिर पनि जानु, सबै चाहिँ चिज, सबै क्षेत्रको सबै चिज यथार्थ हुन त अब भित्र के छ थाहा छैन, अत्यन्तै चाहिँ राम्रो मानेर स्याहारेको चिज पछि उसको अवगुण कहीँ देखिया छ अथवा त्यहाँ भित्र घात हुने खालको काम भएको छ होइन। त्यो भेष मात्र एउटा छ, तर वास्तवमा साधुको भेषमा डाँका छ कि त्यो त तपाईँले केलाउनु भयो होला, त पार्टीले केलाएको होला, तर अहिले त्यो गुनासो पनि आएको छ र त्यसलाई हामीले यथार्थमा हिजोको चाहिँ नि रविजीलाई चाहिँ असिलो परेर थुनामा परेको बेलामा आफूलाई समर्पण र कुर्बानी गर्ने मुभमेन्टमा ती मान्छेहरू हामीले देख्थ्यौँ। अब त्यो उनीहरूको भोइस अहिले सान्दर्भिक लागेको छ, यथार्थभित्र के छ त्यो चिजको जस्टिस तपाईँहरूले गर्ने कुराहरू हुन्। अब चाहिँ रह्यो होइन, अब यतातिर आएर के छ भन्दाखेरि अब दम्बी कुरा कसैले गर्नुहुन्न। आज तपाईँहरूले हुन त स्वीकार गरेको कुरा छ। म भन्छु 21 जनाको मत कति थियो, कतिजना मान्छे तपाईँका थिए, आज मत 2/3 कसले दियो? पुराना पार्टीका मान्छेहरूले हो कि होइन? पुराना पार्टीका मान्छे आजित भएर चाहिँ नि उनीहरूले चाहिँ बर्बाद पारे भनेर चाहिँ के अरे तपाईँको किताबमा उभ्याएको हो कि होइन? जज गर्न सक्नुभयो तपाईँले? जज गर्न सक्नुभयो? आज ती मान्छेलाई उपेक्षा गर्ने, ती मान्छेहरूलाई उपेक्षा गर्नुभयो नि जुन दिन तपाईँले, त्यही दिनदेखि तपाईँको पानीको फोका जस्तो यो फुट्न त बेर लाग्दैन नि। राजनीति त राजनीतिमा अलिकति राजनीति बेदाग एउटा चाहिँ लेडिजको क्यारेक्टर पनि त्यस्तै हो, राजनीतिक नेताको क्यारेक्टर पनि त्यस्तै हो। बेदाग छ भने सफा कागज जस्तो हो, अलिकति दाग लाग्यो भने सिद्धियो त्यतिबाट। आज तपाईँ देख्नुहुन्छ, आज हर्क साम्पाङ हर्क साम्पाङ म पाएँ, हर्क साम्पाङ म पाएँ। आज चाहिँ हर्क साम्पाङको स्थिति कहाँ पुग्यो, पुगिरहेछ। हेर्दै जानुहोस् उनको स्थिति कहाँ गइराखेको छ। त्यसै चाहिँ के चाहिँ ताक परे तिहार नत्र गौतमी, कहिले चाहिँ फलान ठिक, कहिले फलान बेठिक, कहिले यो कहिले त्यो कहिले त्यो कहिले त्यो गरेर त्यही हो नेता। अब तपाईँले त त्यस्तैलाई चाहिँ के छ भनेपछि आत्मसात गरे देखियो नि त। गठबन्धन एकदमसँग जाने कला मिलेको जोडिएको त्यो चिज, जसले आफूलाई फसाउनु लगे कीर्ति कागजहरू प्रमाणहरू देखाएर कि ती कृत्य थिएनन्, तपाईँहरूको मेलमिलाप भित्री पहिलाबाट छ कि हो त, नत्र आज त्यस्तो त आज तपाईँकै मान्छेले भन्न थाले कि रमेश प्रसाईले म भए त गर्ने थिइनँ त्यस्तो भनेर। दुनियाँले इभ्यालुएसन त गर्छ नि, कति गर्ने, कसलाई कति ठाउँमा राख्ने, कसले आफूलाई कहाँ पुरा, ए त्यहाँ पुराको ठिक थियो, त्यसो भए त्यहाँ पुराको ठिक थियो त। किनभने तपाईँले त सबै छोडिदिनु, बराबर गर्नुभयो र सबै थियो भने त ठिक रहेछ भन्नेतिर अर्थ लगाएर त होला नि तपाईँको मान्छेहरूले त्यो भन्नु थाले हो। त्यस्तै जान्छ कुरा। अब तपाईँका विगत त नकोट्याउँ, के के छन् प्राइभेट व्यक्तिगत कुराहरू हुन त व्यक्तिगत प्राइभेट कुराहरूको माने हुन्न भन्ने छैन, हुन्न भन्ने छैन। तर यो चिज जब यस्ता मान्छे यति यति चाहिँ झर्रा जस्ता तपाईँहरूलाई मैले माने हो हुन त यो विचारलाई कङ्क्रिटली यसरी फेस गरेको, दुःख पाएर पनि, बर्दास्त गरेर पनि, सारा चिज गरेर पनि उम्किएको भन्ने लाया हो। तर तपाईँले त्यो मूल्याङ्कन गर्न सक्नु भएको जस्तो मैले देखिनँ। किनभने मैले हलो भन्यो भने तपाईँले हलो भन्नुपर्छ पर्दैन, भन्नु भएन के? हामीले पनि त चाहिँ के छ भन्दाखेरिमा भनौँ न, कति कुरा गर्ने, तपाईँको त्यो भनिसकेँ सिम्बलिक रूपले बुझ्नुहोस्, तपाईँको यत्रो 2/3 नजिकको मत कसको हो? तपाईँको भित्रको मात्रै हो र? अब त्यस्तै गरेर त्यसमा चाहिँ मलजल गरेर खुला रूपले करिब करिब त्यो तपाईँको मायाले होइन, तपाईँको विचार वास्तवमा सच्याउनुको निम्ति सच्याउनुहुन्छ तपाईँले समाजलाई भन्ने विचार जुन थियो नि त्यसलाई माया गरे हो। र चाहिँ उता तपाईँका अवगुणहरू केही थिए उठ्थ्यो भने पनि तिनलाई गौण ठाने हो हामीले। अब चाहिँ उता होइन, अब अवमूल्यन पो छ तिनको त चाहिँ तपाईँलाई सदा निरन्तरता अब चाहिँ सधैँ तपाईँले अवमूल्यन गरे भने त्यो सपोर्ट र हिमायती जसले गरे हो तिनीहरूलाई चाहिँ नि वास्ता नगर्ने, तिनलाई चाहिँ कुनै किसिमको अनदेखा गर्ने, तपाईँले त्यो घमण्ड हो कि होइन? तपाईँलाई पूजा गरिरहन्छ र मान्छेले त्यसो पूजा गर्छ, तपाईँको विचारलाई गरे हो नि त। हिजो त्यो विचार देखेर गर्यो, तर आज तपाईँले त्यसलाई अवमूल्यन गर्नुभयो क्या, म पाइ गरिदिनुहुन्छ, हामी यति मात्रै हो, यस्तो उस्तो हो होइन, त्यो त भएन, त्यो त भएन। सबैको कदर गर्न सिक्नुहोस्। तपाईँ ठुलो त्यसै गरी हुनुहुन्छ, जब यदि अर्काको कदर गर्नुहुन्छ तपाईँ ठुलो हुनुहुन्छ, विचार ठिक छ। तर विगतलाई चाहिँ कोट्याउँदैन कोट्याउन्न मान्छेले, तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ नयाँ चिज आइरहेको देख्छ भनेपछि ती गौण हुन जान्छन्। तर विगत कोट्याउन थाले भनेपछि त यहाँ त भेटिन्छन् नि मान्छे त चाहिँ के छ भन्दाखेरि कसको चाहिँ हुन्न र लोभ लालच मोह ईर्ष्या चाहिँ नि होइन, यो सबै मान्छेका स्वभाव हुन् क्या। तपाईँको अब एउटा उदाहरण भनौँ न, तपाईँ यस्तो त्यो छैन भन्ने कसरी छ? तपाईँले राम्रो तरिकाबाट के अरे विवाह गरेर भएको दाम्पत्य सन्तानहरूलाई रिजेक्ट गर्न पर्ने स्थिति आयो नि, किन आयो त्यो पुरानो भन्दाखेरिमा तपाईँसित पनि छ नि त। तपाईँलाई लाग्यो माइन्ड भयो, तपाईँलाई चाहिँ के अरे चाहिँ होला कसको कमजोरी थाहा छैन, तर चाहिँ नि ती सन्तानले के भने के हेरिरह होलान्, कसलाई बाउ भनिरह होलान् तिनले आज, तिनलाई त तिन्नतिर परे नि होइन, गएर चाहिँ त्यहाँबाट चाहिँ परिवार मिलाउनु त सकिएन नि त। भनेपछिलाई तपाईँको विगतमा चाहिँ तपाईँसित त्यो नेचरहरू नभएको होइन, तर तपाईँले समाजलाई योगदान दिने, देशलाई योगदान दिने विचार त्यो तपाईँले पुष्ट्याइ चाहिँ तपाईँले कहाँ पनि गर्नुभयो भन्दाखेरिमा मिडिया सञ्चालन गर्दा गरिदिनु भयो। अब यतापट्टि तपाईँपट्टि आकर्षण आयो, पार्टी खोलिदिनु भयो, पार्टी खोलेर चाहिँ थोरै समयमा त्यति सिट लिएर आउनुभयो, तबसम्म तपाईँको चाहिँ के छ भन्दाखेरि ठिक देख्यो जनताले। अब चाहिँ के छ भन्दाखेरि अब बेठिक कसले देख्यो? पुराना विकृति जन्ने गर्नेहरूले तपाईँलाई खेद्यो। खेद्दा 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 केही गरेर पनि तपाईँलाई चाहिँ नि उनीहरूको साँचोमा ढाल्न नसक्ने भएपछि परपञ्च गरेरै तपाईँलाई घुमायो डुलायो दुःख दियो सारा चिज गर्यो। त्यहाँसम्म पनि जनताको सहानुभूति र त्यही सहानुभूतिका कारणले तपाईँले यसपल्टको चुनावमा 2/3 नजिक लिएर आउनुभयो, तबसम्म ठिक छ। त्यो कसरी आयो त, बढ्यो त, थप्यो त? सारा पुराना पार्टीहरूका चाहिँ के अरे मत गएन भनेपछिलाई अब त्यसलाई तपाईँले मूल्याङ्कन गर्न सक्नु भएन भनेदेखि तपाईँका खोजी नीति तेरा सानातिना कुराहरू उजागर गर्नुतिर लाग्छ। हेर्नुहोस् त, मोटिभेट हुन्छन् फेरि पब्लिक त्यता। त्यसैले सन्तुलन, सन्तुलन यथार्थ सबभन्दा अझ भन्ने हो भने विचार प्रधान हो। विचार आज बालेनलाई कसैले हल्लाउन सकेका थिएन, तपाईँलाई हल्लायो त्यहाँ, तपाईँलाई त हल्ला हो नि, तपाईँ पनि त प्रधानमन्त्री गृहमन्त्री हुनुभएको थियो, त्यो बेलामा हल्लाइदियो। उनीहरूको बनावटी भयो नि एउटा चाहिँ के थियो भनेपछि एउटा बनावटी पहाड भए पनि त्यो पहाड बनिएको थियो, नक्कली पहाड भए पनि। तपाईँले चाहिँ नि थोरै चाहिँ 21 सिट ल्याएर कुइना टक्राउन जान्छु त्यही पहाडमा भन्दाखेरि तपाईँलाई चाहिँ ठस्काइदिए। वास्तवमा यथार्थ त्यही हो, तपाईँ सत्य हुनुहुन्थ्यो होला, तर पावर नपुग्दै तपाईँले गरे हुनाले तपाईँलाई त्यो भुक्तिन परेको थियो। यो हो मेरो भनाइको आशय। तपाईँले बुझ्नुहोला कति दुःख मनाउ गरे हुँ मैले भन्ने कुरा मस्त छ। त्यो त तपाईँलाई त्यो गरे देख्दाखेरिमा कति पीडा भयो होला मलाई भन्ने कुरा। मान्छे हो नि, कसैको पनि जाने गरी चाहिँ अत्याचार अपराध भयो भनेपछि त पीडा बोध हुने रहेछ, हुन्छ। त्यो हुनाले त्यो स्थितिलाई बुझ्न सक्नु भएन तपाईँले, कुरा बुझ्नुभयो। अहिले त्यही कुरा जुन प्रतिवेदनमा झल्काउनु भएको छ, अरू कसैले भनेको कुराले होला अथवा चाहिँ मेरा कुराले, मैले पनि भनेको थिएँ त्यही कुराले मलाई पिन्च गर्यो क्या त्यो कुरा। यथार्थ के थियो, के विषय प्रसङ्ग जोड्न खोजिएको थियो, आलोचना गरे हो कि पीडाबोध गरे हो, त्यो बुझ्नु पर्यो नि। बुझ्न सकेका देखिनँ मैले, देख्दै देखिनँ। अब यो हेर्दै जानु होला, बिस्तार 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 तपाईँका चाहिँ नि कुराहरू होइन खुल्दै जान्छन्। तपाईँको भावना मनसाय सबै चिज, त्यो विचार त्यो धेरै दिन टिक्दैन क्या बनावटी कुराहरू त। बनावटी कुराहरू त धेरै दिन कहीँ न कहीँबाट त्यो चाहिँ बाहिर आउँछ। त्यसैले त्यसलाई छाडेर सत्य विचारलाई जुन उठान गर्नुभएको थियो पहिला, त्यसैमा अडिग र केन्द्रित रहेर अगाडि बढ्नुहोस्। साथ सपोर्ट सबैको रहन्छ, कसैको उपेक्षा हुने किसिमले बोल्न व्यवहार गर्न किन पर्छ र? र एउटा कुरा मैले के देख्दैछु भने, एउटा कुरा अब युज एन्ड थ्रोको कुरा पनि हुनुहुन्न। वास्तवमा मान्छेलाई पहिचान गरेर चाहिँ के युज गर्नुपर्छ। अमरेश सिंहलाई गठजोड गरेर बालेन र रविले चाहिँ के त्यहाँ जनकपुरमा कस्तो किसिमले चाहिँ के छ भने कार्य काम सभा गरेर माझमा कुर्ता पाइजामा लाएर चाहिँ स्वागत गरेर सांसद टिकट दिएर चाहिँ जिताएर चाहिँ मतलब चाहिँ आज त्यो सांसदले 6 महिना टिक्दैन यो सरकार त अब भन्न लाग्छ। आज त्यो सांसद दीपक भट्टसँग जोडिएको कुराहरूमा छानबिनमा छ भन्ने कुरा आज पहिचान गरेर खुब सक्नुभयो त। आज आखिर त्यसले तपाईँलाई हानि गर्यो नि, तपाईँको पार्टीलाई, होइन? त्यो भावनाले अब यस्ता किसिमको कथा धेरै देखेँ, अब पहिला पनि देखेको हो। त्यो ढाका कुमार श्रेष्ठ यसलाई त्यस्तै भयो, सांसदबाट गर्नु पऱ्यो होइन। त्यो पार्टी सभापतिको दोष भन्ने होइन, कहीँ कहीँ कमजोरी आउँछन्। चोइस गर्दाखेरिमा उसको केही कुराहरू नदेखेको हुनसक्छ र पछि चाहिँ आएपछि त्यस्ता घटना भए यसलाई पनि त्यसरी लिन सकिन्छ होइन। तर चाहिँ नि तपाईँले गरेको छ नि, तपाईँले गरेको कुराहरू त सबै हेरिरहेछ क्या, सकारात्मक नकारात्मक पोजिटिभ नेगेटिभ सब हेरिरहेछ। कहाँनिरबाट उजागर हुने भन्ने कुराहरू उजागर हुन थाल्यो भने पानीको फोका जस्तै हो क्या भनिसकेँ मैले, फ्वाक्कै फुट्छ। कमी कमजोरी नभए मान्छे हुन्न, त्यसलाई हाइलाइट गर्ने त हो नि, गर्छ नि मान्छेहरूले। विपक्षी शत्रुहरू यहाँ चाहिँ अलिकति अगाडि बढेर देख्न चाहने समाज छ, खुट्टा काटेर तानेर सत्यानाश तपाईँलाई गरे हो हिजो भने फेरि त्यो अझै कति भारी बोक्या छ टाउकामा। 5वटा अदालतमा त सहकारी ठगीमा मुद्दा हालिदिएका छन् यिनीहरूले। ती सत्य असत्य के हुन् ती सिद्ध गराउनु पर्यो, हलुको हुनु पर्यो, हलुको जनता कन्भिन्स हुनु पर्यो। यो चाहिँ जुन सम्पत्ति शुद्धिकरण त्यसमा त म पहिल्यैदेखि कन्भिन्स थिएँ, वास्तवमा यो अर्घेलो गरे हुने यिनीहरूले। जसले 4 महिना 5 महिना चाहिँ एउटा गृहमन्त्री भएको छ त्यो बेलाको देखाउन एउटा रौँ बराबरको चाहिँ मतलब चाहिँ दाग उसमाथि त्यहाँ जाम्ला उसलाई दोषी भन्न। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरे सार्वजनिक पद धारण गरे अवस्थामा त्यस्तो गरेको छ भने फौजदारी अभियोग सरकारवादी मुद्दा लाउनु एउटा होला, तर त्यो बेलाको केही देखाउन नसक्ने अनि विगतमा अमेरिका गएर आफ्नो प्राइभेट काम गरेर आफ्नो निजी आर्जन गरेर गरेका कुरामा त्यहाँबाट चाहिँ सरकारवादी मुद्दा लगाएर खेर्ने काम गलत भनेर त सुरुदेखि भने हो मैले, यो आजको कुरा होइन मैले। तर चाहिँ के छ भनेदेखि किन अझ त्यसमाथि पनि विगतकाले आज जाने कुन अवस्थाका थिए, आज राजनीति गरेर कुन अवस्था भयो, अब छानबिन हुँदैछ यो सरकारले त तिनीहरूमाथि छैन। 4-5 महिना जाने उ गरे चाहिँ मान्छेलाई चाहिँ नानामाथि मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, ठेस लागेन यिनीहरूलाई गर्न, अब आफू भुक्तिनु पर्ने स्थिति आएको छ। यो विषय त चाहिँ मैले चाहिँ उहिलेदेखि भन्दै आएको हुँ। तर तपाईँले के छ भन्दाखेरि सारा सबको विचार र भावना बुझ्नु पर्छ। मेरो यति हो, अब म बढी भन्दिनँ, किनभने यसलाई जुन कुराहरू आएछ नि तपाईँको प्रतिवेदनमा मैले भनेको थिएँ त्यो कुरा मलाई खल्यो हो, सत्य हो। तपाईँले भन्छु नि, मैले अहिले पनि भन्छु, ब्याटलहरू खिया लगाएर युद्धमा गयो भने के हुन्छ, हार्छ भने जस्तै होइन। अहिले पनि भनिरहेको छु, यो संयन्त्रहरू सबै सच्याएर अथवा बाटो अर्को खनेर मेरो हार्टको अपरेसन भयो हो, त्यसमा चाहिँ नि दुईवटा नसाले काम गरेका छैनन् भनेर बाइपास सर्जरी बाहिरबाट नसा काटेर ल्याएर नसा चाहिँ बाहिरबाट बाइपास गराएको छ। एउटा विकल्पले काम गरेन भनेपछि त खोज्न पऱ्यो नि बाटो अर्को, तब त काम गर्छ हो, त्यो तरिका अप्नाउनु पर्यो। अनि अथवा ती सबै ब्याटलहरूमा खिया मान्न पर्यो, सरसफाइ भएर सही ढङ्गले काम गर्ने भयो भने आज म देख्दैछु अख्तियार प्रमुख प्रेम राईलाई ल्याएर 9 घन्टा उभ्याए भन्ने पनि आएछ मिडियाहरूमा, प्रधानमन्त्री कार्यालयमा। र तुरन्त चाहिँ के छ भन्दाखेरिमा उ गरेको छ चाहिँ नि उसलाई आर्जु देउवालाई चाहिँ नि पासपोर्टको चाहिँ उसमा अब सूचना पनि टाँस गर्यो, घरमा बयानका लागि बोलायो भन्ने पनि आयो। त्यसको भोलिपल्ट फेरि फेरि यो कुराहरू के आयो होइन, उनलाई भरि अरे मुद्दा पनि चलायो भन्ने आयो विशेष अदालतमा, तर चाहिँ उनलाई भरि छुटाएर चलायो। किनभने उनलाई थप बहाना त जे गरे भयो नि, हिजो सूचना काट्ने बेलामा ठिक थियो त्यो र काट्यो, आज चाहिँ फेरि कसको दबाबले फेरि थप छानबिन गर्न पर्यो भनेर भन्छ। यो सब कुराहरू चाहिँ जुन छ नि होइन, अब यस्तो गर्ने संयन्त्र भूत खियाला संयन्त्रबाट आजसम्म किन गरेन त्यस्ता कुराहरू छानबिन, र त्यस्ता संयन्त्रबाट आज फेरि नतिजामुखी हुन्छु भन्ने कसले विश्वास गर्छ? त्यस कारणले यसलाई भनिरहेको छु, यो सरकारलाई मैले, बालेन सरकारलाई, खियाला ब्याटल फेर सबै माझेर सफा तन्दुरुस्त गरौँ, के गरेर हुन्छ, नयाँ नभए आफ्नो तरिकाको अलिकति ल्याएको छ कुरा। ल्याएको के छ भने अख्तियारले काम गरेन भने सम्पत्ति शुद्धिकरण छानबिन आयोग गराएको छ र त्यसले अहिले छाँटकाँट ल्यायो, विष्णु पौडेल गएका छन्, अब जान्छन् को को भन्ने छ होइन। अब त विकल्पतिर जान पर्यो, बिना विकल्प जाँदाखेरिमा हारिन्छ। मैले उदाहरण त त्यस्तो दिएँ गाँठी 21जना लिएर गएर अब चाहिँ के अरे चाहिँ तिनीहरूलाई चाहिँ थर्काउन लगाएपछि उनी बनावटी थिए, गलत थिए, कुकृत्य थिए भने पनि होइन, सत्य थिए असत्य थिए अर्को पाटो, तर चाहिँ आफ्नो बल त पुगेन नि। 21ले 138 चाहिन्थ्यो र टक्राउन गयो भए कुन अर्काको भाँचिन्थ्यो होइन, अर्कालाई धक्का दिइन्थ्यो। अब आफू जानाले आफूलाई धक्का दिए उल्टो उनले भनेर भने होला, जोड्न पर्यो यो कुरा। प्रतिवेदनमै चाहिँ के छ भन्दाखेरिमा अब कुइनो भाँचिएला टक्कर देला, त्यो घमण्ड भाषा आयो त्यहाँ, तपाईँले गरे होइन यो नतिजा, उनीहरूका रिसले सारा जनताले चाहिँ गरे हो यो नतिजा, रासोपालाई दिया हो म्यान्डेट। अब तपाईँ ठिक छ, यो भित्रमा तपाईँले कार्यकर्ता राम्रो पाउनु भएको छ, बालेन शाह प्रधानमन्त्री, उनले चाहिँ नि निर्भीक भएर राम्रो नतिजातिर लगिदिएका छन्। तपाईँ त चाहिँ नि पुराना जसले तपाईँलाई खेदे तिनलाई त गला मिलेर एकदम सार्वजनिक उसमा देखाएर आफ्नै पार्टीका मान्छेलाई अपाचे हुने व्यवहार गर्नुभयो नि त होइन। के हो भनेर त त्यहाँ हेर्छ नि मान्छेले, जति आदर्शका कुरा गरे नि व्यवहार के हो भनेर हेर्छ हेर्दैन। आदर्शका कुरा गर्ने भने हिजोकाले बुट्टा काटेर कुरा गरेर गर्ने कुरामा हिजो पूर्व विगतका सत्ताहरूले कम्ती भ्रम छर्याएको थिए, सबै चिज तथा नाम गरिहाल्छन् भन्ने यसरी बोलीमा भाषामा व्यवहारमा त किन अहिलेकै कुरा भनौँ न, अहिलेकै कुरा भनौँ न, सत्तो शराब हराब त्यहाँ हाउसमा चाहिँ नि लेखेर त्यो सारा चिज चाहिँ नि अहिले वर्तमान सरकार बालेन सरकारलाई चाहिँ नि प्रहार गर्ने कुरामा केही कसर राखेका छन् र हो न हो भन्ने जसरी गराउँछन्, तर यथार्थमा प्र्याक्टिकलमा व्यवहारमा के हो सही भन्ने जनताले छरछिमेकीले साराले बुझिरहेछ नि। बालेन शाहले अस्ति पनि त चितवनमा गएर काउन्टर गरेर दिएको जवाफले सबै सिद्ध गर्यो बालेनको मनसाय के हो। ऊ निडर भएर बोलिरहेछ, जस्ताको त्यस्तै बोलिरहेछ, इनोसेन्ट बोलिरहेछ, सत्य बोलिरहेछ। देशलाई चाहियो त्यही होइन। अब त्यसको विरुद्धमा त्यहाँ खन्नेर अझै पनि खन्निरहेछ। आजै मैले देखेको थिएँ त्यो ऐनबहादुर महरको मैले सुनिरहेको थिएँ, यस्तो चाहिँ के त देशको विरुद्धमा सीमाको विरुद्धमा बोल्ने प्रधानमन्त्रीलाई हामी छोड्दैनौँ, विरोध गरिरहन्छौँ टाइप कुरा थियो। उसले जब जवाफ दिइरहेछ कि के छ भने मैले यस्तो हो भनेको उसको उद्देश्य कालो छँदै छैन, प्रष्ट भएको छ, सबले बुझिरहेछ। त्योभन्दा भन्दै त्यस्तो प्रहार गरिरहेछन्। यो सब चिज सबैले बोली फुट्यो भनेर जे पायो त्यो जस्तो पायो त्यस्तो बोल्यो भने अर्थ लाउन अलिकति समय लाग्ला, तर के त यथार्थ आउँछ। अलिकति चाहिँ नि के अरे सफलतातिर गयो भनेपछि जसको साथले छ उयो भन्छन् नि, के अरे के भन्छन्, खोला तर्यो लट्ठी बिर्स्यो, लट्ठी त फालिदियो भन्छ नि एउटा उखान। त्यस्तै गर्न हुन्छ? यो मत 2/3 नजिकको मत कसले दियो होइन? त्यो हुनाले त्यसको उपेक्षा हुने गरी अलिकता त्यो आशयको चाहिँ व्यवहार त त्यहाँ देखा परिरहेछ, चाहे उनका मान्छेबाट चाहे उनीबाट पनि हो। कतिपय कुराहरू ठिक छ, जस्तो मुकुल ढकाल सत्तो शराब गरेर सत्यानाश गरेर अहिले जो चाहिँ अब यो सक्यो यो गर्यो महामन्त्री भएर त्यस्तो बोल्दै गरे मान्छेलाई निकालिदियो, एकदम सही हो। अब चाहिँ त्यहाँबाट चाहिँ के अरे अहिले के त्यही मान्छेले कति कति मिडियाबाजी गर्यो, कहीँ उपाय केही लागेन। र चाहिँ अहिले चाहिँ अधिवेशनमा त म त संस्थापक हुँ, मलाई बोलाएनन् भनेर गुनासो पो व्यक्त गर्छ। लाज मान्नुपर्ने इगो केही चिज हुन पर्यो क्या मान्छेमा। किन त्यस्तो त्यसलाई सक्ने किसिमको पहिला बोलेको र बिचमा गाली गरेर जाने अब यो कामै लाग्दैन भन्दै किन हिँडेको, आज बोलाइन भनेर किन भनेको, यस्तो किसिमको हुन्छ। मुकुलको कुरा आयो। अब बिचरा अब उनीहरूको होइन एकजना लेडिज छन् शिक्षा मन्त्री भागी होइन, तिनी र चाहिँ के अरे त्यो एकजना सन्तोष परिवार, यिनी दुइटाको त के कुरा गर्ने, बिचरा पश्चाताप मात्रै परिरहेछन्। आज यसको चाहिँ नि राजपाको यत्रो हामी चाहिँ नि खै हामी बाहिर भयौँ हामीले भन्ने टाइपले त्यो एउटा रियलाइजेसन एउटा हो। एउटा चाहिँ नि के जस्तो पनि बोल्ने, हिजो ठाउँै नराख्ने सत्य शराब गरेर रविलाई आफ्नै सभापतिलाई समाप्त गर्नुको निम्तिमा जेल गयो थुन्नु सक्यो अब यो भन्ने, आज त्यसले बोलाइन भनेर चाहिँ बडा चाहिँ घमण्ड स्वाभाविक हो त्यो, किन बोलाउँथ्यो त भन्ने लाग्छ एउटा। अब भनौँ न सबै समीक्षा गर्छ एउटा मान्छेले त, ठिकलाई ठिक बेठिकलाई बेठिक, के मतलब छ हामीलाई देशवासी जनतालाई? जति दिनसम्म छर्ने हो जुन कुराहरू चाहिँ के अरे चाहिँ बडा सत्यपरक ढङ्गले चाहिँ जनमानसमा जुन छरिया हुन्छ नि त्यो चिज उजागर हुँदा दिन सक्यो त्यो। त्यसैले जो छ यथार्थपरक ढङ्गले जाने। अरू कुराहरू त के त भन्दाखेरि अब रवि लामिछानेको कुराहरू देशको हितमा जनताको हितमा गर्छु भन्ने चाहिँ नि प्रयासमा कसैले अहिलेसम्म क्वेसन उठाउने ठाउँ छैन। खेदानमा पर्या दुःख पाएको पनि दुःख पनि दिए दरमियान त्यसमा पनि दुविधा छैन जस्तो लाग्छ मलाई। अब चाहिँ बाँकी कुराहरू त भोलिसम्म त्यो तरिका मिलाएर चले ठिक छ, नचले चाहिँ नि पानीको फोका हो कि यो त। यति इस्यु सुरु भयो भनेपछि अब खोज्नै पर्दैन, क्वेसन क्वेसन देखिरहेछौँ नि हामीले। व्यक्तिको व्यक्तिगत चरित्र हत्या गर्नको निम्तिमा थोरै भए पुगिहाल्छ नि, एउटा सलाइको काँटीले चाहिँ नि वन डढाल्छ भनेपछि चाहिँ त्यही होइन स्थिति। त्यो भएन सबैलाई सन्तुलन मिलाएर अब एक्सनको कामको गतिविधि अब चाहिँ बालेनले खाने भयो चाहिँ देश त मैले त त्यो देखेँ, किन उसले गल्ती गर्दैन, राम्रो काम गरेर जान्छ, कसै त डरान्न, अनि त गर्ने त भएर उसको किन उसको कसैले केही भन्नु सकेन। मोटर चढ्या इस्यु गरेको छ, त्यो मोटर त चाहिँ मलाई अब सुरक्षाको निम्ति अब बुलेट प्रुफ गाडी दिन्छु फसाउनुको निम्तिमा अथवा भोलि फाइदा लिने सोच उसको छ छैन के थाहा। इलन मस्कले चाहिँ के डोनाल्ड ट्रम्पलाई किन सहयोग गरेको थियो, त्यो गर्न पाइन्न भने इस्यु त्यस्ता निकाल्छन् विद्वान वकिलहरूले विशेष अदालतमा भनेका छन्। छ्या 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 देश त कहाँ पुग्यो पुग्यो क्या, तुलना गर्ने त्यही। आज चाहिँ विष्णु पौडेलको सम्पत्ति ज्यादा भएको छ, 5 पल्ट अर्थमन्त्री भयो, कति के भए, यिनले के गरेर कलेक्ट गरे त यो चिज छान्न पऱ्यो भनेर छान्न नपाउने यो सरकारले। अनि चुनावको टाइममा कसैले सहयोग गर्यो, गाडी हिँडेको थियो केही दिन, त्यही विवाद भयो, छोडिदियो उनीहरूले। अनि त्यही इस्यु आज प्यारलली उठाउँछ त्यसले। कति बुद्धि विद्वानले यस्तो भन्छ। त्यही तौल एनालाइसिस पहिले गर्नु पर्यो, कम्पेरिटिभली तुलनात्मक हिसाबले बराबरी चिजलाई भयो दृष्टान्तमा दिने हो नि। भनेपछि यो चिज चाहिँ यसरी चाहिँ छ होइन, तर चाहिँ त्यो सत्य यथार्थ चाहिँ जान्छ अगाडि, त्यो छिप्दैन, भोलि गएर सत्य यथार्थ जान्छ। त्यसलाई चाहिँ आत्मसात गरेर उदारताका साथ अगाडि बढौँ। कसैमा कति राम्रो कुरा गरिरहेको छ यार प्रधानमन्त्रीले त अस्ति चितवनको उसमा। वास्तवमा हामी कसै यस्तो पूर्वाग्रह गर्ने होइन, प्रतिशोध पनि गर्ने होइन, केही पनि गर्ने होइन। हामीले अब इन्स्टिट्युसनहरू तयार गरेको छ, व्यथिति विसङ्गति के छ उनले छानबिन गर्छन्, उनले कोट्याउँछन्, उनले त्यो के गर्नुपर्छ गर्छन्, तथ्य प्रमाणका आधारमा, कानुन मिचेर होइन। हामी त्यहाँ छौँ। अब त्योभन्दा के भन्ने हो त प्रधानमन्त्रीले?
उसले त सबैलाई समान दृष्टिले हेरेर सबैलाई एउटै तरिकाबाट अगाडि बढ्ने भनिराखेको छ, होइन? न उसले चाहिँ नि वास्तवमा चाहिँ भेट्दैन उहाँ त। यही देखियो बालेन र रविमा फरक देखिया कारण आज सुनियोजित तरिकाले बेप्रमाणित कुराहरू देखाएर हाउसमा दुनियाँलाई देखाएर कति करोडको प्रमाण पेस गर भन्ने मान्छेलाई अँगालो मारेर होइन र गएर चाहिँ जुन गरेका छन् नि, इज्जत बढाएको छैन तिनकै मान्छेले भने म भए त गर्दैन थिएँ जस्तो हो। एक एक पोइन्ट ख्याल गरिरहेको हुन्छ मान्छेले। बालेनमा त्यो छैन। बालेनमा के रहन्छ भन्दाखेरि कसै आँखा चिम्म गरेर कसैलाई भेदभाव नगरिकन यथार्थपरक ढङ्गले काम गर है, पूर्वाग्रह नगर, प्रतिशोध नगर, तर तथ्य प्रमाणले विकृति बढाएका प्रमाणित हुन्छन् भने तिनलाई कानुन अनुसार काम गर, कस्तो राम्रो। आज उसले चाहिँ के अरे चाहिँ गए भेट्न गएका छन् यहाँ प्रचण्डजीका टिम, भेट्दैन। अब यो जर्मनको चाहिँ पासपोर्ट छपाईको आरोप यत्र लाए बेला छ, जर्मनका राजदूतहरू भेट्न गएका छन्, भेट्दैन। अब प्रश्न राखे कुरा गरे भने त्यो जवाफ के दिने यार? म हुन्छ हुन्छ म चाहिँ छानबिन नगर भनिदिन्छु भन्ने, त्यही भन्न गए होइनन्। हिजो सुशीला कार्कीसित पनि गए हुन् प्रचण्डको विषयमा जाने सम्पत्ति शुद्धिकरणमा जाने अगाडि बढ्यो भन्ने बेला भेट्न गयो गरेर छ्यापचुप्पै सक्यो त्यहाँबाट। अब के के भन्नुपर्छ कन्भिन्स गर्न, मोटिभेट गर्नु त यिनीहरूसित त कसले सक्ने, उसले भेट्दैन। कोही जाओस् आफ्नो मान्छे गएर गलत तरिकाको गर्छ भने त्यसलाई पनि गर्दैन। आज चार्ज त त्यही त लगाएको छ नि त। पार्टी सभापति रवि लामिछानेले भेट पार्नन् कतिपल्ट भन्छ मान्छेहरूले। गलत प्रयोगमा जान चाहन्न उसले, यथार्थ उसले छोड्दैन, दिग्विजय गर्छ उसले। फरक छ, फरक छ। देश डढाल्ने मान्छेहरू के अरे हुन् यिनीहरू, यी विगतका सत्ता सञ्चालकहरू, देशलाई बर्बाद यी नै हुन् कारण, नत्र यस्तो हुन्थ्यो? यस्तो जेनजी जाग्न पर्ने, यत्र घटना हुनुपर्ने, यति मारिनुपर्ने, अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ इग्नोर गरेर कन्धा मिलाएर चाहिँ हिँड्ने बालेन हिँड्दैन, हिँड्दै हिँड्दै हिँड्दैन, हिँड्दै हिँड्दैन। बरु चाहिँ नि यत्र घटना देखिरहेछ, तर रविजी त चाहिँ प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री यिनीसित अँगाला मारेर हिँड्नुभयो होइन। त्यत्रो सङ्गत भइसकेपछि अब उनको मुलेजा गर्ने, उनका कुरा खाने सुन्ने, फोनहरू हुने स्वाभाविक हो। तर बालेनसित त्यो दम कसैको पनि छैन। उसलाई गलतलाई चाहिँ नि यसो भनसुन गरेर केही गरेर चाहिँ नि विष्णु पौडेलको फोन आएछ त बालेनलाई अस्ति सुर्खेतबाट समात्ने बेलामा विष्णु पौडेलको फोन आएछ। कुरा र मोटिभेट त गरिहाल्छु केटो हो छोरो जस्तो भनेर त होला नि। उसले इन्स्टिट्युसनहरूले गरेका छन्। मैले यो विषयमा इन्टरफियर गर्दिनँ, सत्य यथार्थतर्फ उनीहरूले गर्छन् संस्थाहरूले, अब यसमा मेरो इन्टरफियर छैन भने त होला नि, रिसिभै गरेर उसले कुरै गरेन भन्ने कुराहरू आइराखेको छ। भन्दाखेरि त्यो हो उच्च नैतिक बल हो त्यो। त्यसरी जान गएको छ, जाओस्, शुभकामना छ, शुभकामना छ जनताको। ल अहिले मलाई चाहिँ अलि उत्पात अलिकति यसो लर्खराएको जस्तो तरिकाको चाहिँ कुराहरू कतै कतै अब आएको देखेँ र मलाई त छटपटाट भइहाल्छ फेरि, किन लडखडाउनु खोज्ने? अहिलेसम्म चाहिँ कत्रो चाहिँ के छ भन्दाखेरि तारिफ हामीले गरिराखेका छौँ होइन। हामीले चाहिँ के अरे चाहिँ त्यो लडखडाएको अवस्थाको चाहिँ भोलि चाहिँ एनालाइसिस त गर्नु पर्ला क्या सार्वजनिक त फेरि भनेर छटपटाएर मैले यो के हो, मेरो सचेतता हो, यो दिएको मैले सचेतता। यति भन्दै अब अर्को चरणमा भेट छलफल गर्ने गरी बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।